भिडियो चलुन्जेल सबैले पछ्याए, आकाशमा पुर्याए, भिडियो चल्न छोड्यो सबैले हात उठाए। कुनै बेला यस्तै थियो भीम बहादुर विकको दैनिकी। ओहो, तपाईँको त खुट्टामा चप्पल नै रहेन रहेछ। लौ भीम दाईलाई कस्तो जाडो भयो होला अघि। भीम दाई आज के खाने? यस्तै यस्तै माया र साथ धेरैले दिएको भिडियो त हामीले हेऱ्यौँ, तर अहिले भीम विकको अवस्था कस्तो छ भनेर कसैले सोध्न आयो? कुनै बेला भीमबहादुर विकको बारेमा सामाजिक सञ्जालमा सोधिने प्रश्न यस्तै यस्तै थिए। साँच्चीकै भन्ने हो भने सयौंका संख्यामा रहेका मिडियाले जुरुक्क उठाए, आश्वासन दिलाए, भिडियो चलुन्जेल उनकै गुणगान गाए, तर अहिले कस्तो छ भीमदाई भनेर सोधिदिने कोही पनि छैन। दर्शकवृन्द, छ उमेरले 55 नागेका भीमबहादुर विक हेर्दा सानो कद, सधैँ हाँसी राख्ने, हँसिलो अनुहार भएका उनी देवघाटमा सधैँ भेटिन्थे। बुढी आमालाई पाल्नुपर्छ भन्ने मान्यता भीममा छ। उनी मागेर आफ्नो घर चलाउने गर्दछन्। जब
सब्स्क्राइब गर्नुहोस् original खबरलाई र बेललाई दबाउनुहोस्।
Hello everyone, I am Anand Prasad, welcome to YouTube channel. आज चाहिँ हामीले चाहिँ पहिला पहिला जस्तै नै आज हामीले फेरि एउटा भिडियो लिएर आइसकेका छौँ। तपाईँले हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला, के कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला। आज चाहिँ हामीले त्यसरी नै भिडियो लिएर आउँदा चाहिँ आज चाहिँ सोसियल मिडियामा चाहिँ एकदमै एक्टिभ जो अहिले चलिरहेको हेर्दा चाहिँ एकदमै भीम भन्ने चाहिँ एकदमै भाइरल भएको चाहिँ हामीले कन्डिसन देखिसकेका छौँ। अनि चाहिँ खासमा चाहिँ भीम चाहिँ पुरानोदेखि नै भिडियो भाइरल भएको मान्छे हो वा होइन भनेर पनि त्यसको बारेमा पनि म भिडियो लिएर आइसकेको छु। अब तपाईँले के कस्तो लाग्छ त्यसमा कमेन्ट गर्नुहोला। खासमा चाहिँ मैले सबै ठाउँमा हेर्दा चाहिँ सर्च गरेर हेरिसकेँ, मैले जता गएर सर्च गर्दा चाहिँ भीम चाहिँ पहिल्यैदेखि नै भाइरल मान्छे रहेछ। 5 वर्ष अगाडि 6 वर्ष अगाडि नै भाइरल मान्छे रहेछ। तर मानिसहरूले चाहिँ जो अहिले फेरि कन्टेन्ट आइरहेछ, फेरि पनि भाइरल भइरहेछ नि त, हो त्यस कन्टेन्टमा चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। खासमा चाहिँ मैले चाहिँ पहिला भाइरल भएको चाहिँ खासै देखेन, तर पहिला एकदमै हिट भाइरल भएको रहेछ, एकदम 1 मिलियन 2 मिलियन 3 मिलियन 6 मिलियन जस्तो आइरहेको रहेछ। तर चाहिँ अहिले पनि फेरि भाइरल हुँदा चाहिँ मानिसहरूले चाहिँ के कसरी चलाइरहेको छ भन्दा चाहिँ आफ्नो पैसाको लागि, भ्युजको लागि चाहिँ इस्तेमाल गरिरहेको छ होइन। त्यसरी चाहिँ उसलाई भिडियो चले पार उसँग इन्टरभ्यू लिने, कुरा गर्ने, मजाक गर्ने होइन, तर नचल्दा चाहिँ भिडियो नचल्दा चाहिँ उसँग चाहिँ टाढिने गरेका छन्। त्यस कारणले चाहिँ म भिडियो बनाइरहेको छु। यहाँ मैले साइडमा देख्न सक्छु, तपाईँले देख्न सक्नुहुन्छ, मैले विभिन्न प्रकारका भिडियो राखिदिरहेको छु। तर मैले जहाँसम्म एकदमै हिट पत्रकारहरूले बनाएको भिडियो पनि देखेँ। अनि 5-6 वर्ष अगाडि, 3 वर्ष अगाडिको भिडियो हेर्दा चाहिँ राम्रोसँग भ्युज गइरहेको थियो। तर चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ उहाँको भिडियो चाहिँ एकदमै कम चलेको कारणले चाहिँ उहाँलाई चाहिँ कसैले नचिन्ने कि भनौँ न, हिट नभएको अत्तो पत्तो नै कोही गएर के कस्तो छ कसैले पनि प्रश्न नगरेको जस्तो उहाँको ठाउँमा चाहिँ कोही गएर चाहिँ के छ कस्तो छ भन्ने चाहिँ नभनेको कारणले चाहिँ अब भनौँ भाइरल हुनसम्म चाहिँ इस्तेमाल गरे जस्तो भिडियो बनाउने, भाइरल भए पार चाहिँ उहाँसँग जाने, कन्ट्याक्ट गर्ने होइन। तर भ्युजको लागि चाहिँ पत्रकारहरूले पनि उहाँसँग भिडियो बनाउनु भयो रहेछ, तर त्यसो चाहिँ नगरिदिनु होला। विभिन्न प्रकारका भिडियोहरू मैले देखिसकेँ युट्युबमा होइन, जो बाटाहरू देख्नेले पनि भिडियो बनाएर अपलोड गरिरहेका छन्। तर अहिले चाहिँ उहाँको चाहिँ मैले खास गरी चाहिँ एउटा सिस्टरले बनाउनु भएको थियो, म पनि साइडमा उहाँको युट्युब च्यानल राखिदिन्छु। के कारणले भन्दा चाहिँ म चाहिँ त्यो भिडियो हेर्दा चाहिँ मलाई चाहिँ फर्स्टमा चाहिँ अर्कै लाग्यो, कस्तो कस्तो मान्छे होला भन्ने लागिरहेको थियो होइन। त्यस कारणले चाहिँ म भिडियो सुट गर्न उहाँको खासमा चाहिँ मान्छे पहिलेदेखि भाइरल हो कि अहिले भाइरल भएको भनेर चाहिँ मलाई थाहा थिएन। चाहिँ मैले सर्च गर्दा चाहिँ पहिलेदेखि नै भाइरल हुनुहुँदो रहेछ। त्यस कारणले चाहिँ मैले भिडियो फेरि पनि उहाँको भिडियो ल्याउन गइरहेको छु। खासमा चाहिँ त्यहाँमा चाहिँ धेरैजसो पत्रकारहरूले पनि उहाँको भिडियो नै राखेको देख्दा चाहिँ मलाई फेरि के लाग्यो भन्दा चाहिँ अहिले चाहिँ कोही पनि उहाँ गएर चाहिँ के कस्तो छ भनेर चाहिँ कुरा नगरेको कारणले चाहिँ मलाई यो भिडियो बनाउन मन लागेको थियो। किनकि हाम्रो पत्रकारहरू चाहिँ धेरैजसो पत्रकार त म भन्दैन, तर थोरै जसो मात्रामा चाहिँ पत्रकारहरू चाहिँ सबैमा पत्रकार नभने पनि थोरै जसो पत्रकार चाहिँ भ्युजमा कामै गरेको जस्तो मैले देख्छु। अनि जुन मानिसहरूले होइन सोसियल मिडियामा भिडियोहरू बनाउने, भिडियो पोस्ट गरिदिने, अनि भ्युजको लागि पैसाको लागि चाहिँ धेरै जसो मानिसहरूले चाहिँ गरेको यस्तो देखिन्छ। तर खासमा चाहिँ भ्युजको लागि मात्रै काम पनि नगरिदिनु होला, किनकि भ्युज तपाईँकोमा आयो, उसबाट तपाईँले फाइदा लिनुभयो, फाइदा लिइसकेपछि उसलाई पनि फाइदा हुने किसिमले चाहिँ तपाईँले पनि चलाउनु पर्ने हुन्छ। मैले चाहिँ धेरै जसो देखेको छु उहाँको भिडियो चाहिँ 1 मिलियन 2 मिलियन 5 मिलियन यस्तो जाँदा चाहिँ उहाँको समथिङ भिडियो पनि 30 मिनट, 40 मिनट, 50 मिनटको जति 1 घन्टाको भिडियोहरू पनि छ, मैले हेरिरहेको छु। त्यस कारणले चाहिँ उहाँको भिडियो चल्दा चाहिँ उहाँलाई सपोर्ट गर्ने, नचल्दा चाहिँ सपोर्ट नगर्ने भएको कारणले चाहिँ आज मैले यो भिडियो बनाउन गइरहेको छु। के कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नुहोला। अनि मैले साइडमा राखिदिन्छु को पनि कतिको कस्तो हुनुहुन्छ उहाँ होइन, कति पुरानो भिडियोहरू चलिरहेको छ, 5-6 वर्ष अगाडिको पनि भिडियोहरू एकदमै चलिरहेको छ। तपाईँलाई के कस्तो लाग्छ म यताको साइडमा स्क्रल गरेर राखिदिन्छु। धेरै जसो मैले भिडियो देखिसकेको छु, उहाँको चाहिँ एकदमै भिडियोहरू हिट भइरहेको छ। पहिला भएको थियो, अहिले चाहिँ उहाँ अलि नै कमै हुनुहुन्छ। अनि धेरै जसो मान्छेहरूले चाहिँ सोध्नुभएको थियो, भीम भन्ने चाहिँ खासमा चाहिँ पहिलेदेखि नै भाइरल मान्छे हो वा अहिले भाइरल हो भन्दा चाहिँ खासमा मलाई पनि थाहा थिएन। एक्ज्याक्टली त्यहाँ चाहिँ के भयो भन्दा चाहिँ मैले पनि थाहा थिएन पहिला भिडियो अब उहाँ भाइरल हो वा होइन मलाई पनि थाहा थिएन। तर मैले हेर्दा चाहिँ अहिले चाहिँ मैले सर्च गरेर हेर्दा चाहिँ बल्ल मलाई थाहा भयो कि उहाँ मान्छे चाहिँ 5 वर्ष अगाडि नै भाइरल मान्छे, अहिले भन्दा त उहाँ त 10 गुणा 20 गुणा अगाडि नै भाइरल भनौँ न, धेरै भ्युज आउँदो रहेछ पहिला होइन। तर अहिले चाहिँ भनिसकेपछि त्यो त्यतिखेरको टाइममा चाहिँ त्यस्तो गरिसकेपछि चाहिँ भ्युजको लागि चाहिँ काम नगरिदिनु होला होइन। कसैको पनि भ्युजको लागि चाहिँ यसरी अपलोड गरिदिएर कि तपाईँले हेर्न सक्नुहुन्छ भने फुल लङ टाइमसम्म हेर्न सक्ने किसिमले बनाउनु सक्नुहुन्न भने चाहिँ त भ्युजको लागि चाहिँ तपाईँलाई फाइदा हुने मात्रै काम चाहिँ नगर्दैन। तपाईँलाई फाइदा भइसकेपछि उहाँलाई पनि फाइदा हुने किसिमले चाहिँ भ्युज भिडियो बनाउनु होला भन्न चाहिँ म चाहन्छु। किनकि आज चाहिँ यतै सर्ट भिडियो चाहिँ मैले यसरी नै हाम्रो चाहिँ फेरि फेरि सिरियल पनि आइरहेको छ, सिरियल हेर्न पनि नछुटाउनु होला। हाम्रो सिरियल चाहिँ आउने क्रममा जारी छ, तर सिरियलमा चाहिँ हामीले चाहिँ अब चाहिँ सिरियल नराख्ने, किनकि तपाईँले अब यिनीहरू म 5वटा सिरियल राखिसकेको छु, 5 कन्टेन्टका सिरियल आइसकेका छन्। अब यिनीहरू चाहिँ क्लिप मात्रै हुन्, यसको फुल भिडियो आएकै छैन, क्लिप मात्रै हुन्। आज म यही पनि जानकारी दिँदैछु, किनकि यहाँबाट प्रत्येक भिडियो आइरहेका छन्, तिनी सबै तिनी भिडियोहरू चाहिँ क्लिप मात्रै हुन्, क्लिप मात्रै हुन्। भिडियो एडिटिङ अनि भिडियो एडिट गरेर भाग छुट्याएर चाहिँ हामीले अपलोड गर्ने क्रम चाहिँ अलि स्टार्ट भएको छैन। मैले भनेको थिएँ 1 महिनापछि नै आउँछन् र मैले चाहिँ अर्को दिनै भिडियो टाइटल साइटल लेखेर हाल्दा चाहिँ तपाईँलाई कन्फ्युज हुनुभयो होला, यिनी भिडियो आइसकेछ भनेर भन्नु होला। यति सर्टकट भिडियो छैन, एउटा भिडियो पनि 30-40 मिनटको छ भिडियो, तपाईँले हेर्नुभएको छ। यस्तै भिडियो यिनै त्यही भिडियोलाई चाहिँ म क्लिप क्लिप मिलाएर चाहिँ मैले पोस्ट गरेको थिएँ। पहिले तपाईँलाई अहिलेदेखि हेर्दै राख्नुभयो भनेर मन पऱ्यो भने पछि हेर्नुहुन्छ भनेर चाहिँ मैले क्लिप मात्रै राखेको छु। तपाईँलाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि मलाई बल्ल अरू भिडियो पनि अपलोड गर्न जाँगर आउँछ, यही कारण हो। अनि हामीले पनि प्ले बटन अर्को च्यानलमा पाइसकेका छौँ। अब आशा छ तपाईँहरू साथ सपोर्ट दिनुहुन्छ अनि यसमा पनि प्ले बटन पाउनेछौँ। अनि गाइज अब हामी ढिला नगरी चाहिँ अब हाम्रो भिडियो मार्फत पनि थोरै कुरा गर्दा चाहिँ हाम्रो भिडियोमा चाहिँ एउटा भिडियो मात्रै हल्का हल्का थोरै चलिरहेको छ, तर सब भिडियो चाहिँ राम्रोसँग चलेको छैन। त्यस कारणले चाहिँ आज म चाहिँ आज र भोलि चाहिँ भिडियो रोकेको छु। यो भिडियो अपलोड भइसकेपछि चाहिँ तपाईँको साथ सपोर्ट र सब्सक्राइब अलि नै भ्युज र सब्सक्राइब बढिसकेपछि मात्रै मैले अर्को सिरियल हाल्ने गर्छु, 6 सिरियल। त्यो सिरियलको लागि चाहिँ लगभग पनि 2-3 दिन लाग्छ। 2-3 दिनपछि चाहिँ नयाँ सिरियल आउँदैछ, त्यही सिरियलको चाहिँ एडिट गरेर भागहरू मिलेको चाहिँ वान भाग बनेर आउँदैछ, हेर्न नभुल्नु होला। त्यही यही च्यानलमा आउँछ, यही च्यानलमा यही नै टाइटल किसिममा आउँछ। तपाईँले फुल वाच गरेर हेरिदिनु होला। बाई अल फ्रेन्ड्स साथीहरू, अब साथ सपोर्ट दिएर चाहिँ जानु होला।